शिक्षा मन्त्री सुमना श्रेष्ठ आफै संशोधन हाल्ने आफै स्वीकार गर्ने। पहिचान पक्षधर उम्मेद्वार थेगिमले दर्ता गराए उम्मेद्वारी। भारतीय कंग्रेसको घोषणापत्र, जम्मू कश्मीरलाई राज्यको मान्यता र अग्निपथ खारेज। सुनसरीमा आज पनि कर्फ्यू, सर्वदलीय बैठक जारी। उम्मेद्वारी दर्ता गर्न मन्त्री अर्याललाई पर्खदै राष्ट्रिय स्वतन्त्र पार्टी। इलाम 2मा उम्मेद्वारी दर्ता सुरु, स्वतन्त्र सहित 3 जनाको मनोनयन। नेपाल पर्यटन बोर्डको सीईओका लागि आवेदन खुल्यो। काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडा लैजान अवरोध। इलाम 2मा सुहाङलाई सघाउने माओवादीको औपचारिक निर्णय। उपनिर्वाचनका लागि आज उम्मेद्वारी दर्ता हुँदै। त्रिशुलीको पुलको लट्ठा चुडियो, आवागमन बन्द। सुनसरीमा 5 बुँदे सहमति, कर्फ्यू क्रमशः खुकुलो पार्दै लगिने। मन्त्री अर्यालको चेतावनी, कसले कुन सहकारीबाट पैसा झिकेर चुनाव जित्नुभयो खोज्नु नपरोस्। सुहाङ नेम्बाङले गराए उम्मेद्वारी दर्ता। राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि कंग्रेसका युवा नेताहरू आफ्नो पालो नआउने डरले छटपटिएका छन् भन्दै श्रम मन्त्री डीपी अर्यालले भने, कंग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जवाफ अब देशको नेतृत्व गर्न पाइँदैन भनेर डरले विरोध गरिरहेको छ। जुगल हिमाल आरोहण गर्न लागेको नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीलाई प्रधानमन्त्री प्रचण्डले गरे विदाई। रुसी एयरबेसमा आक्रमणको दोस्रो दिन युक्रेनी सहरमा रुसी ड्रोन आक्रमण। कालीकोटमा शैक्षिक सत्र अगावै पुग्यो पाठ्यपुस्तक। बझाङ प्रदेशसभा उपनिर्वाचन सुरक्षाका लागि 1200 प्रहरी परिचालन। बागमतीमा पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा अवरोध। विश्वविद्यालयमा प्राज्ञिक क्षेत्रकै नेतृत्व हुनुपर्छ भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले भनिन्। बर्ड फ्लूको संक्रमण कोरोना भन्दा 100 गुणा बढी खतरनाक। बागमती बजेट विवाद संसदीय समितिको निर्देशन कार्यान्वयन होला त, यसबारे पुरै जानकारी। बझाङ प्रदेशसभा 1मा 3 जनाको उम्मेद्वारी दर्ता, इलाम 2मा 4 जनाको उम्मेद्वारी दर्ता। अघिल्लो सरकार राष्ट्रका लागि बोझ थियो भन्दै विष्णु रिमालले भने। दक्षिण कोरिया भ्रमणको तयारीमा प्रधानमन्त्री प्रचण्ड। दक्षिण कोरियामा के गर्न जाँदैछन् प्रधानमन्त्री प्रचण्ड, यसबारे पनि पुरै जानकारी आजकै समाचारमा। हङकङका मेहनती नेपाली 2.5 दशकमा झण्डै 800 बने गर्दनी। अमेरिकी डलर, युरो, पाउन्ड, दिनार सहित धेरैजसो विदेशी मुद्राको मूल्य घट्यो। पूर्व राजा ज्ञानेन्द्र शाह जुम्लामा नागरिक अभिनन्दन लिने। पर्वतमा दम्पति मृत भेटीको घटनाको अनुसन्धान गर्न सीआईबी खटिँदै। गण्डकी र कर्णालीमा आज मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। सहकारी प्रकरणमा कंग्रेस ब्याक नहुने भएपछि चैतमै संसद अधिवेशन अन्त्य गर्ने तयारीमा सरकार। तपाईहरूले कुन कुन सहकारीबाट पैसा झिकेर चुनाव जित्नुभयो खोज्नु नपरोस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो। सहकारी बचतकर्ताको अर्बौं रकम जोखिममा, आर्थिक अपचलनले देशको अर्थतन्त्र संकटमा। सर्वस्व सकिए पनि म न्याय मागेरै छाड्छु भन्दै रवि लामिछानेकी पत्नी निकिताले भनिन्। एमाले उम्मेद्वार सुहाङले दर्ता गराए मनोनयन। राजेन्द्र महतोको प्रदर्शनमा प्रहरीको लाठीचार्ज, त्यहाँको अवस्था भने तनावग्रस्त। र इलाम 2मा 7 जनाको उम्मेद्वारी दर्ता, अन्य 5 जना उम्मेद्वारको दर्ता प्रक्रियामा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा श्रम मन्त्री डीपी अर्यालको प्रसंगबाट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोल प्रसाद अर्यालले सहकारी ठगी प्रकरणमा रासोपा लक्षित टिप्पणी गर्ने सांसदहरूको अनियमितताको बारेमा खोज्न बाध्य नबनाउन चेतावनी दिएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा अर्यालले आजसम्म सहकारीको समस्या समाधानका लागि कुनै पनि राजनीतिक दलले केही पनि पहल नगरेको दावी गरे। कुन राजनीतिक दलले सहकारी समस्या समाधानको बारेमा संसदमा आवाज उठायो भन्दै उनले प्रश्न गरे। राष्ट्रिय स्वतन्त्र पार्टी इक्वेल सहकारी भन्दै हिँड्ने सांसदहरूप्रति लक्षित गर्दै कुन सहकारीबाट पैसा झिकेर गाडी जग्गा किनेको र चुनाव जितेको छ भन्ने कुरा खोज्न नपरोस् भन्दै अर्यालले चेतावनी दिए। अनियमितताको बारेमा खोज्न रासोपाले पैसा दिएर खटाइरहनु नपर्ने उनको भनाइ थियो। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी इक्वेल सहकारी। तपाईहरू जसले सहकारीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूप्रति कुरा गरिराख्नु भएको छ, एकपटक घरमा गएर आफ्नो लकर खोलेर हेर्नुहोस्, कतिवटा सहकारीको खाता तपाईसँग छ। अर्यालले भने, ती सहकारीको अवस्था के छ र तपाईले के गर्नुभयो आजसम्म? ती सहकारीलाई प्रयोग गरेर हामीले खोज्न नपरोस् भन्दै उहाँले बताउनुभयो। रासोपाले अहिले नखोजेको जिकिर गर्दै खोज्नु परेको दिन सबै अनियमितताको भण्डाफोर गर्ने अर्यालको भनाइ छ। सहकारीको समस्या समाधानका लागि काम गर्न उनले आह्वान गरेका छन्। हामीले अब पैसा तिर्नु पर्दैन, हाम्रा साथीहरूले त्यसै खोज्छन्। तपाईहरू कुन कुन सहकारीमा हुनुहुन्छ, कुन कुन सहकारीमा अनियमितता गर्नुभयो, कुन कुन सहकारीको पैसा निकालेर जग्गा गाडी किन्नुभयो, चुनाव जित्नुभयो, त्यो विषयमा हेर्न नपरोस् अर्यालले भने। हाम्रा साथीहरू तपाईहरूले जस्तो पैसा तिरेर राख्नु पर्दैन, देशभरबाट तपाईहरूको बारेमा नखोजेको मात्र तपाईँहरू इमान्दारी होस् भनेर मात्रै बसिरहेको हेरिरहेको भन्दै उनले बताए। अर्यालले सहकारी संस्थाका सञ्चालकहरूलाई लगानीकर्तालाई बचतकर्तालाई कसरी रकम फिर्ता गर्नुहुन्छ भन्ने सोध्न आवश्यक रहेको जिकिर समेत गरेका छन्। सहकारीका लगानीकर्तालाई जेलमा राखेर पीडितको बचत फिर्ता नहुने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेलले आफ्ना बारेमा गलत समाचार लेख्ने विरुद्ध न्याय मागेर छाड्ने बताएकी छन्। सहकारी संस्थामा भएको घोटालामा आफ्नो नाम जोडेर बदनाम गरिएको भन्दै उनले शुक्रबार विभिन्न सञ्चार माध्यम विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा हालेकी थिइन् भने उनले आफू अलग भइसकेको सहकारी संस्थामा भएको घोटालामा आफ्नो नाम जोडेर बदनाम गरिएको आरोप समेत लगाएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, म भन्न चाहन्छु सर्वस्व सकिए पनि म न्याय मागेरै छुट्छु। मलाई मेरो देशको न्यायालय र न्यायमूर्तिप्रति भगवान जत्तिकै विश्वास छ। मैले आजीवन दुःख गरेर कमाएको प्रतिष्ठामा मेरो प्रतिक्रिया समेत नसोधी ठाडै चरित्र हत्या गर्ने लाइसेन्स उनीहरूलाई कसले दियो भन्दै उनले प्रश्न समेत गरेकी छन्। दर्शक महानुभावहरू, उनले आफूलाई केही व्यक्तिहरूले धम्काएको समेत बताएकी छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ उपनिर्वाचन अपडेट सम्बन्धी पनि केही जानकारी गराउँ। आगामी वैशाख 15 गते हुन लागेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि इलाम क्षेत्र नम्बर 2 मा यो समाचार तयार पार्दासम्ममा 7 जनाको उम्मेदवारी दर्ता भएको छ। इलाम क्षेत्र नम्बर 2 का मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेका अनुसार हालसम्म जनमत पार्टीका प्रेमकुमार थामसुहाङ, नेपाल मजदुर किसान पार्टीका श्यामबहादुर दर्जी, मंगोल नेसनल अर्गनाइजेसनका मणिबहादुर लिम्बुले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी साना दलहरूको गठबन्धनबाट स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू, अर्का स्वतन्त्र उम्मेद्वार डाक प्रसाद गौतमले पनि मनोनयन दर्ता गरेका छन्। नेकपा एकीकृतबाट जितबहादुर राई र नेकपा एमालेबाट सुहाङ लिम्बुले उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृत घिमिरेले हामीलाई जानकारी दिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, नेपाली कंग्रेस र केही स्वतन्त्र उम्मेद्वारहरू मनोनयन दर्ता गर्ने प्रक्रियामा रहेका छन्। दर्शक महानुभावहरू, सहकारी प्रकरणमा कंग्रेस ब्याक नहुने भएपछि चैतमै संसद अधिवेशन अन्त्य गर्ने तयारीमा सरकार लागेको छ। आवश्यक विधेयक पारित गर्ने भन्दा संसदका गतिविधि मात्रै अन्यत्र मोडिन थालेपछि सरकारले चैत महिनाभित्रै संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। आगामी वैशाख अन्त्यसम्मै अधिवेशन चलाउन सकिने भए पनि कुनै कारण नखुलाई अन्त्य गर्न लागेको संसद सचिवालयका कर्मचारीहरूले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अधिवेशन अन्त्यको तयारी गर्न संसद सचिवालयका महासचिवलाई भित्री रूपमा निर्देशन दिएका छन्। विद्युतीय व्यापार विधेयक, विद्यायन सम्बन्धी विधेयक, संसदीय निजामती सेवा विधेयकलाई समितिमा पठाउने काम सकेपछि अधिवेशन अन्त्य हुनेछ। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगीको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जान नदिने नीति लिएको, सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति गठन गर्न माग गरेको जस्ता कारण देखाएर सरकारले अधिवेशन अन्त्य गर्न खोजेको छ। नेकपा माओवादीसँग जोडिएको बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने सम्बन्धीको विधेयक पारित नहुने देखेर प्रधानमन्त्री प्रचण्डले अधिवेशन अन्त्य गर्ने सोच बनाएका हुन्। यो सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक थियो। मुख्य राजनीतिक दलबीच सहमति नहुँदा विगत लामो समयदेखि अड्किएर बसेको सत्य निरूपण र मेलमिलाप आयोग पनि गठन हुन सकेको छैन। त्यो आयोग नबनेसम्म द्वन्द्वकालीन घटना सम्बन्धका विवाद अन्त्य हुने अवस्था देखिँदैन। सरकारले आयोग बनाउन नसकेको भन्दै आयोग बनेपछि हेरिने भनिएका त्यस्ता मुद्दाहरू सर्वोच्चमा जान थालेका छन्। सर्वोच्च अदालतले पनि यस्ता मुद्दालाई दर्ता गराएर काम कारबाहीमा लान थालेको छ। माओवादी युद्धकालमा बेपत्ता पारिएका, हत्या गरिएको र सम्पत्ति कब्जा गरेर अहिलेसम्म फिर्ता नभएका विषयलाई सर्वोच्चले अनदेखा गर्न नमिल्ने भनिसकेको छ। यसले गर्दा अरू दलभन्दा नेकपा माओवादी बढी समस्यामा पर्ने देखिँदैछ। तर टीआरसी विधेयक पारित हुने अवस्था देखिएको छैन भने यो विधेयक पारित नभएसम्म ती आयोगहरू पनि गठन हुने छैनन्। संघीय संसदको हिउँदे अधिवेशन 3वटा मात्र विधेयक पारित गरेर अन्त्य गर्ने तयारी भइरहेको छ। सरकारले चैत मसान्तभित्र अधिवेशन अन्त्य गर्ने संकेत गरेकाले त्यसको तयारीमा संसद सचिवालय जुटेको छ, जसबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्ने विधेयक लगायत एक वर्षदेखि अलपत्र छ भने विचाराधीन दर्जनौं विधेयकहरू टुङ्गो नलाग्ने देखिएको छ। यो हिउँदे अधिवेशन पनि एक महिना ढिला गरी माघ 22 गतेदेखि सुरु भएको थियो। गत चैत 16 गते राष्ट्रिय सभा बैठकमा संघीयता कार्यान्वयनसँग सम्बन्धित विषयमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले पहिचान गरिएका 117वटा विधेयकको मस्यौदा मध्ये 21वटा पेश हुने क्रममा रहेको जानकारी दिएका थिए। तराई अधिवेशन संसदमा दर्ता नभई अधिवेशन अन्त्य गर्ने तयारी हुँदैछ। यस अधिवेशनमा प्रतिनिधि सभामा उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 तथा राष्ट्रिय सभामा उत्पत्ति भएको तथा अनुगमन मूल्याङ्कन विधेयक र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2080 गरी तीनवटा विधेयकले मात्रै सदनमा ठाउँ पाएका छन्। यद्यपि अरू सबै विधेयक भने रोकिएका छन्। विशेष गरी सहकारी प्रकरणमा कंग्रेस प्याक नहुने भएपछि चैतमै अधिवेशन अन्त्य गर्ने तयारीमा सरकार रहेको छ। दर्शक महानुभावहरू, बर्ड फ्लूको संक्रमण कोरोना भन्दा 100 गुणा बढी खतरनाक हुन सक्ने बताइएको छ। बर्ड फ्लूको संक्रमण द्रुत रूपमा महामारीको रूप लिन सक्ने र यसबाट हुने मृत्युदरलाई विचार गर्दा यो कोरोना महामारी भन्दा 100 गुणा बढी खतरनाक साबित हुन सक्नेछ। H1 virus गम्भीर अवस्थातर्फ गइरहेको र यसले विश्वव्यापी महामारी निम्त्याउन सक्ने ठूलो डर रहेको दावी वैज्ञानिकहरूले गरेका छन्। पिट्सबर्गमा बर्ड फ्लू बारेमा अनुसन्धान गरिरहेका एक वैज्ञानिकले यस्तो चेतावनी दिएका हुन्। H5N1 भाइरसले मानिस लगायतका धेरै स्तनधारी जीवहरूलाई संक्रमण गर्न सक्ने चेतावनी वैज्ञानिक डाक्टर सुरेश कुचिपुडीले दिएका छन्। कुचिपुडीका अनुसार भाइरस महामारी निम्ताउन सक्ने दिशामा सर्दै गएको छ। बर्ड फ्लूको संक्रमण विश्वका धेरै ठाउँमा रहेको र धेरै संख्यामा स्तनधारी जीवलाई यसले संक्रमित बनाइरहेको छ। भाइरस विरुद्ध तयारी गर्ने बेलामा आएको, अन्यथा अवस्था गम्भीर हुन सक्ने उनी बताउँछन्। बर्ड फ्लू संक्रमण कोरोना महामारी भन्दा खतरनाक साबित हुन सक्ने भन्दै समाचारहरूमा अर्का विज्ञलाई उद्धृत गर्दै गरिएको छ भने बर्ड फ्लूको महामारी कोरोना महामारी भन्दा 100 गुणा बढी खतरनाक साबित हुन सक्ने दावी उनले गरेका छन्। बर्ड फ्लूको महामारीमा मृत्युदर कोरोना भन्दा धेरै हुने र भाइरस म्युटेट हुन थाल्यो भने यसले गम्भीर रूप लिने खतरा रहेको समेत बताइएको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार सन् 2003 देखि H5N1 virus संक्रमित भएका प्रत्येक 100 बिरामी मध्ये 52 जनाको मृत्यु भएको छ। यसरी बर्ड फ्लूको मृत्यु दर 50% भन्दा बढी छ। कोरोना महामारीको सुरुमा केही ठाउँमा यसको मृत्युदर 20% थियो भने जुन पछि 0.1 दशमलवमा झरेको थियो। हालसम्म 887 जनामा मात्रै बर्ड फ्लू देखिएको छ भने यसमध्ये 462 जनाको मृत्यु समेत भइसकेको छ। त्यसकारण दर्शक महानुभावहरू, बर्ड फ्लूबाट तपाईहरूले सतर्कता अपनाउनुहोला। विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडामा विसर्जन गर्न नुवाकोट र धादिङका स्थानीय बासिन्दाले अवरोध गरेका छन्। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समिति नुवाकोट धादिङले यसअघिका सहमति कार्यान्वयन तथा मानव बस्तीरहित ल्यान्डफिल साइट विकास क्षेत्र घोषणाको माग गर्दै फोहोर विसर्जनमा अवरोध गरेको हो। उक्त समितिका संयोजक श्रीराम ढुङ्गानाले सर्वपक्षीय भेलाबाट प्रस्तुत 11 बुँदे माग सम्बोधनका लागि गत फागुन 21 गते प्रधानमन्त्री समक्ष पेश गरिएको मागको सुनवाई नभएकाले शान्तिपूर्ण आन्दोलनको कार्यक्रमसहित फोहोर विसर्जनमा रोक लगाइएको बताउनुभयो। आज बिहानदेखि फोहोर विसर्जन स्थल नुवाकोटको सिसडोल स्थित कुल्डुले र धादिङको बञ्चरे डाँडा पुग्ने सडक अवरुद्ध पारिएको उनले जानकारी दिएर फोहोर विसर्जनका सम्बन्धमा विगतका सहमतिको कार्यान्वयन र नयाँ मागको सम्बोधनको प्रतिबद्धता नभएसम्म फोहोर फाल्न दिँदैनौँ भन्दै उनले भने। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा काठमाडौँ र ललितपुरका साथै अन्य नगरपालिकाबाट दैनिक 1500 टन फोहोर विसर्जन हुने गरेको छ। आगामी वैशाख 15 गते हुने बझाङ प्रदेशसभा 1मा हुने निर्वाचनका लागि 1200 संख्यामा प्रहरी परिचालन गरिएको छ। बझाङका प्रमुख जिल्लाधिकारी विश्वामित्र कुइकेलले निर्वाचन लक्षित सुरक्षा योजना तयार गरी प्रहरी परिचालन गरिएको हामीलाई जानकारी दिनुभयो। निर्वाचनमा नेपाल प्रहरी र सशस्त्र प्रहरी गरेर सो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको हो। म्यादी प्रहरीको प्रयोग नहुने भएकाले दुई संगठनका प्रहरी निर्वाचनमा प्रयोग हुने कुइकेलले जानकारी दिनुभयो। निर्वाचन क्षेत्रभित्र रहेको मतदाता केन्द्रलाई संवेदनशीलताको आधारमा वर्गीकरण गरेर सुरक्षाकर्मी परिचालन गरिएको उहाँले बताउनुभयो। उपनिर्वाचनका लागि आज बझाङ प्रदेश 1मा उम्मेद्वारको मनोनयनको दर्ताको काम भइरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासोपा आएपछि कंग्रेसका युवा नेताहरूलाई छटपटी भएको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री अर्यालले देशको नेतृत्व गर्न कंग्रेसमा पालो कुरेर बसेका युवा नेताहरू रासोपा आएपछि आफ्नो पालो नआउने डरले छटपटाएको बताएका हुन्। उहाँहरूलाई कंग्रेसमा एउटा पुस्ता सकिएपछि हाम्रो पालो आउँछ भन्ने थियो, तर रासोपा आयो, अब त्यो पुस्ता सकिएपछि पनि हाम्रो पालो नआउने भयो भनेर उहाँहरू सबैमा छटपटी भएको छ। मन्त्री अर्यालले भने त्यही पिरले अहिले कंग्रेसका युवा नेताहरू रासोपाको विरोध गरिरहेको उनले बताए। उनले जनताले भोट हाल्न राम्रो काम गर्नुपर्ने बताएका छन्। लोकतन्त्रमा बोल्न पाउने अधिकार भए पनि कंग्रेसले रासोपालाई बोल्नै नदिएको मन्त्री अर्यालले बताएका छन्। तपाई मात्रै बोल्ने लोकतन्त्र त भन्नुभएको होइन होला। तपाईले प्रश्न नै प्रश्न गर्नुभयो, गाली नै गाली गर्नुभयो। अब तपाईहरूले यतिसम्म गर्नुभयो कि कहाँ के बोल्नुहुन्छ भन्ने बिर्सिनुभयो। त्यसकारण म त्यो सम्झाइदिन्छु। मेरा कमी कमजोरी के हो, मेरो मुखबाट उत्तर दिने मौका दिनुपर्छ भन्दै उनले भने। मन्त्री अर्यालले आफूले सहकारीमा 23 लाख रुपियाँ लगानी गरेको तर त्यो पैसा अझैसम्म उठाउन नसकेको बताए। पैसा उठाइदिनेलाई अलिअलि दिने घोषणा समेत मन्त्री अर्यालले गरेका छन्। मैले 23 लाख रुपियाँ लगानी गरेको छु, त्यो सहकारीमा म ठगिएको छु, मलाई त्यो 23 लाख रुपियाँ उठाइदिए हुन्थ्यो। बोल्ने सांसदहरूले, लेख्ने मिडिया साथीहरूले 23 लाख मेरो उठाइदिउन्, बरु म उहाँहरूलाई अलिकति दिन्थे भन्दै उनले भनेका छन्। वैशाख 15मा हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि इलाममा नेकपा एमाले सुहाङ नेम्बाङको उम्मेदवारी दर्ता गराएको छ। माओवादीले अघि सारेका उम्मेद्वार धीरेन्द्र शर्मा प्रस्तावक र एमालेकै रविन्द्र सुवेदी समर्थक रहेर नेम्बाङको उम्मेदवारी दर्ता भएको हो। समर्थक र प्रस्तावकहरूसहित हामीले भर्खरै उम्मेदवारी दर्ता गरायौं, एमाले कोशीका अध्यक्ष घनश्याम खतिवड़ाले भने। संविधान सभा अध्यक्ष समेत रहेका सो क्षेत्रका सांसद सुभाष चन्द्र नेम्बाङको निधन भएपछि इलाम 2मा उपनिर्वाचन हुन लागेको हो। एमाले नेम्बाङकै छोरा सुहाङलाई उम्मेद्वारका रूपमा अघि सारेको छ भने उनलाई माओवादीले पनि समर्थन गरेको छ। सुहाङसहित इलाममा उम्मेदवारी दर्ता गर्नेको संख्या 7 पुगेको छ। दर्शक महानुभावहरू, अहिले उपनिर्वाचनको लागि उम्मेदवारी दिने दर्ताको काम धमाधम भइरहेको छ। सुनसरीको तनाव समाधानका लागि बसेको सर्वदलीय बैठकमा 5 बजे सहमति भएको छ। शुक्रबार हरिनगर गाउँपालिका केन्द्र भुटाहामा भएको दुई समूहबीचको झडपले उग्र रूप लिँदा हरिनगर सहित जिल्लाका 5 स्थानीय तहमा त्यसको असर देखिएको थियो भने जिल्ला प्रशासन कार्यालयले 5 स्थानीय तहमा कर्फ्यू आदेश जारी गरेको थियो। केही बेर अघि जिल्ला प्रशासन कार्यालय इनरुवामा सम्पन्न सर्वपक्षीय बैठकले घटनाको निन्दा छानबिन गर्ने, दोषीमाथि कारवाही गर्ने, घाइतेहरूको निशुल्क उपचार गर्ने व्यवस्था गर्ने, तनाव साम्य भएपछि सुनसरीमा सद्भाव र्याली आयोजना गर्ने निर्णय गरेको प्रदेशसभा सांसद इजरायल मन्सुरीले जानकारी दिनुभयो। बैठकमा हिजोको झडपमा साथीहरू, उनका आफन्त, दलहरू, प्रशासन, संघ संस्था, जनप्रतिनिधि सबै सामेल थिए। मन्सुरीले भने तनाव साम्य पार्न सबैले सहयोग गर्न सहमति भएको छ। उनका अनुसार जिल्ला प्रशासनले लगाएको कर्फ्यू क्रमशः खुकुलो पार्दै लैजाने सहमति पनि भएको छ। घटनास्थलको कर्फ्यू क्रमशः खुकुलो पार्दै लग्ने र अन्यत्रको चाहिँ खोल्ने सहमति भएको छ। मन्सुरीले भने आजबाट जिल्लाको अवस्था सामान्य बन्दै गएको छ। हरिनगरमा भएको दुई समूहबीचको झडपले अवस्था तनावग्रस्त बनेपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको थियो। दर्शक महानुभावहरू, शुक्रबार बिहानबाट सुरु भएको हरिनगर तनावले निम्ताएको झडपमा 10 जना प्रदर्शनकारी र 19 जना प्रहरी समेत घाइते भएका थिए। जिल्ला प्रशासन कार्यालय सुनसरीले हरिनगर गाउँपालिका, देवानगञ्ज गाउँपालिका, इनरुवा नगरपालिका, बोक्राहा नरसिंह गाउँपालिका र कोशी गाउँपालिकामा कर्फ्यू आदेश जारी समेत गरेको थियो। नुवाकोटको विदुर नगरपालिका 6 त्रिशुली नदीको पक्की पुलको लट्ठा भाँचिएपछि आवागमन पूर्ण रूपमा बन्द भएको छ। देवीघाट जलविद्युत केन्द्रको निर्माणको समयमा करिब 40 वर्षअघि निर्माण भएको पुल मुख्य 4 मध्ये एउटा लट्ठा चुडिएकाले पुलबाट आवागमन बन्द गरिएको विदुर नगरपालिकाका प्रमुख राजन श्रेष्ठले जानकारी दिनुभयो। उनका अनुसार गत पुस पहिलो साता पुलको लट्ठामा समस्या देखिएपछि दुई पाङ्ग्रे सवारी साधनलाई मात्र पुलबाट आउजाउको अनुमति दिइएको थियो। उनले जति सक्दो चाँडो मर्मत सम्भार गरेर पुल पुनः सञ्चालन हुने प्रतिबद्धता व्यक्त गरेका छन्। विदुर नगरपालिका 4 बजारबाट सिधै विदुर 6 मान्द्रे ढुङ्गा हुँदै तारकेश्वर गाउँपालिका र धादिङ बेसी पुग्ने छोटो बाटोको उक्त पुल बन्द भएपछि सिमचौर र देवीघाट स्थित धोनी बेसीको पुल प्रयोग गर्न नगरपालिकाले अनुरोध समेत गरेको छ। विशेष गरी त्रिशुलीको पुलको लट्ठा भाँचिएको छ भने आवागमन पनि बन्द गरिएको छ। इलाम 2 मा आगामी वैशाख 15 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा माओवादी केन्द्रले एमालेका उम्मेद्वार सुहाङ नेम्बाङलाई सघाउने औपचारिक निर्णय गरेको छ। माओवादीका जिल्ला संयोजक विजय खम्बु र एमालेका जिल्ला अध्यक्ष महेश बस्नेतले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै सुहाङलाई मतदान गर्न अपील गरेका छन्। इलामका सन्दर्भमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच केन्द्रमै सुहाङलाई सघाउने समझदारी भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। उपनिर्वाचनका लागि आज मनोनयन धमाधम दर्ता भइरहेको छ भने यो क्षेत्रमा पहिचानवादीहरूको समर्थनमा डाकेन्द्र सिंह थेगिम, एमालेबाट सुभाषकै छोरा सुहाङ नेम्बाङ, कंग्रेसबाट डम्बर बहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, राप्रपाबाट लक्ष्मी गुरुङ लगायतले उम्मेदवारी दिँदैछन्। विशेष गरी इलाम 2 मा सुहाङलाई सघाउने माओवादीले औपचारिक निर्णय गरेको छ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनका क्रममा प्रहरीसँग झडप भएको छ। खुला मञ्च जाने भनिएको र्याली भद्रकालीबाट निषेधित क्षेत्र रहेको सिंहदरबारतिर जान खोजेपछि प्रहरीले उनीहरूमाथि लाठीचार्ज गरेको हो। महतो नेतृत्वको अभियानले नेवार लगायतका नेपालका राज्यविहीन राष्ट्रहरूमाथि कायम औपनिवेशिकताको अन्त्य गर्दै नेपाल मण्डल सहित बहुल राष्ट्रिय राज्य नेपाल स्थापना गर्न भन्दै बसन्तपुरमा भेला भई खुला मञ्चमा जाने कार्यक्रम तय भएको विज्ञप्ति मार्फत जानकारी दिइएको थियो। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिर समेत स्क्रिनमा देखिरहनु भएको छ।
सहकारीमा भइरहेको आर्थिक अपचलनले देशको अर्थतन्त्रमा संकट ल्याएको विज्ञहरूले चेतावनी दिएका छन्। सहकारीमा भइरहेको अवैध र अनधिकृत आर्थिक अपचलन, लघुवित्त र मिटर ब्याजको समस्या भन्दा कता हो कता विकराल रहेको उनीहरूको तर्क छ। 60 लाख परिवार संलग्न रहेको सहकारीमा 9 खर्ब रुपियाँ कारोबार भएको पूर्व सचिव गोपीनाथ मैनाली बताउँछन्। सहकारीमा उत्पन्न अवैध आर्थिक अपचलनपछि यसको जड पत्ता लगाउन विभिन्न क्षेत्रको स्थलगत अध्ययन भ्रमण गरिरहेका पूर्व सचिव मैनालीले काठमाडौँमा आयोजित विशेषज्ञहरूको एक संवाद कार्यक्रममा यस्तो अनुभव सुनाए। सहकारीको सिद्धान्त विपरीत व्यवस्थापन सञ्चालन भएको राजनीतिक हस्तक्षेप र दबावले अवैध सृजना आर्थिक अपचलनलाई प्रोत्साहन गरेका कयौं प्रमाणहरू फेला परेको मैनालीको भनाइ छ। दलका नेता, पोलिट ब्युरो सदस्य र पदाधिकारीले नै नियम मिचेर सहकारीको बचत रकम दुरुपयोग गरेको पाइएको छ। पूर्व सचिव मैनालीको यो अनुभव छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, अहिले सहकारी बचतकर्ताको अर्बौं रकम जोखिममा परेको बताइएको छ भने आर्थिक अपचलनले देशको अर्थतन्त्र सङ्कटमा परेको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको मौसम सम्बन्धी पनि तपाईहरूलाई केही जानकारी गराउँ। पश्चिमी र स्थानीय वायुको प्रभाव रहँदा देशका पहाडी अथवा केही भूभागहरूमा आज पनि वर्षाको सम्भावना छ। गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा थोरै र बाँकी पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो कर्णाली प्रदेश लगायतका देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको थियो भने बाँकी भूभागमा मौसम आंशिकदेखि बदलीदेखि मुख्यतया सफा रहेको थियो। गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा थोरै स्थानमा र बाँकी पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा समेत भएको थियो। त्यसैगरी दर्शक महानुभावहरू, आज राति पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहने बताइएको छ। गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। पर्वत जिल्लाको जलजला गाउँपालिका 2 माझफाट स्थित दहमा एक वृद्ध दम्पति मृत भेटिएको बारेमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गर्ने भएको छ। गत चैत 19 गते राति 69 वर्षीय सूर्यबहादुर घरती छेत्री र उनकी श्रीमती 67 वर्षीय गमला घरती छेत्री आफ्नै घरभित्र मृत अवस्थामा फेला परेका थिए। घटना लगत्तै जिल्ला प्रहरी कार्यालय पर्वतले अनुसन्धान सुरु गरेको भए पनि घटनाका बारेमा स्पष्ट तथ्य फेला नपरेपछि प्रदेश प्रहरी कार्यालयको टोलीले अनुसन्धान सुरु गरेको थियो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराबाट तालिम प्राप्त कुकुरसहित घटनास्थलमा पुगेको विज्ञको टोलीले अनुसन्धान गर्दा पनि घटनाका वास्तविक तथ्यहरू पत्ता नलागेपछि घटनाको अनुसन्धान सीआईबीले गर्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्यले बताउनुभयो। हत्या भएको हुन सक्ने गरी केही तथ्यहरू भेटिएको घटनाको वास्तविकता घटना भएको 4-5 दिनसम्म पनि नआएपछि जिल्ला प्रहरी कार्यालय पर्वतले सीआईबी मार्फत घटनाको अनुसन्धान गर्न थालेको छ। एउटा शव घोप्टो अवस्थामा रहेको, अर्को शव खाटमाथि पल्टीको अवस्थामा रहेको भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी प्रमुख नायब उपरीक्षक खुमलाल भूषालको नेतृत्वमा पुगेको प्रहरी टोलीले घटनाको प्रारम्भिक अनुसन्धान गरेको थियो र अवस्था हेर्दा हत्या नै भएको देखिएको वडाध्यक्ष प्रकाश जेसी समेत बताउँछन्। विशेष गरी पर्वतमा दम्पतिको मृत भेटिएको घटनाको अनुसन्धान अब सीआईबीले गर्ने भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह जुम्ला पुगेका छन्। जुम्ला सदरमुकाम खलङ्गामा आज पूर्व राजालाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम छ। उनलाई राप्रपाका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र शाही सहित राजाका समर्थकहरूले विमानस्थल पुगेर स्वागत गरेका छन्। एक दिनको जुम्ला बसाईको क्रममा पूर्व राजा ज्ञानेन्द्रले चन्द्रनाथ मन्दिरको समेत दर्शन गर्ने कार्यक्रम रहेको छ। जुम्ला भ्रमणको चाँजो पाँजो राप्रपा जुम्लाका सांसद ज्ञानेन्द्र शाहीले गरेका हुन्। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राहरूको विनिमय दर सार्वजनिक गरेको छ। आज अमेरिकी डलर, युरो, पाउन्ड, दिनार, अस्ट्रेलियन डलर सहित धेरैजसो विदेशी मुद्राको मूल्य भने घटेको छ। नेपाल राष्ट्र बैंकका अनुसार आजका लागि अमेरिकी डलर एकको खरिद दर 132 रुपियाँ 98 पैसा र बिक्री दर 133 रुपियाँ 58 पैसा निर्धारण भएको छ भने हिजो अमेरिकी डलर एकको खरिद दर 133 रुपियाँ 21 पैसा र बिक्री दर 133 रुपियाँ 81 पैसा थियो। त्यसैगरी आजको लागि युरोपियन युरो एकको खरिद दर 144 रुपियाँ 10 पैसा र बिक्री दर 144 रुपियाँ 75 पैसा निर्धारण भएको छ। हिजो युरोको एकको खरिद दर 144 रुपियाँ 67 पैसा र बिक्री दर 145 रुपियाँ 32 पैसा थियो। आज बेलायती पाउन्ड एकको खरिद दर 167 रुपियाँ 98 पैसा र बिक्री दर 168 रुपियाँ 72 पैसा निर्धारण भएको छ। हिजो बेलायती पाउन्ड एकको खरिद दर 168 रुपियाँ 84 पैसा र बिक्री दर 169 रुपियाँ 40 पैसा थियो। विशेष गरी अमेरिकी डलर, युरो, पाउन्ड, दिनार सहित धेरैजसो विदेशी मुद्राको मूल्य भने आज घटेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दक्षिण कोरियाको भ्रमण गर्ने बताएका छन्। आज प्रधानमन्त्रीको सरकारी निवास बालाटारमा जुगल हिमालको आरोहण गर्न लागेका नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण सहित विदाई गर्ने उनले यस्तो बताएका हुन्। उनले राष्ट्रिय संघको अधिवेशनको समयमा कोरियाका राष्ट्रपति योन सुक योलसँगको भेटमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने र सहयोगको क्षेत्रलाई अझ विस्तार गर्नुपर्ने कुरामा छलफल भएको पनि बताएका छन्। सोही समयमा दक्षिण कोरियाका राष्ट्रपति जोलले भ्रमणको निम्तो दिएको बताउँदै प्रधानमन्त्री दाहालले निमन्त्रणालाई स्वीकार गरेर कोरिया जाने तयारीमा रहेको समेत बताएका छन्। उनले दक्षिण कोरिया र नेपालको औपचारिक सम्बन्धको 50 वर्ष पुगेको अवसरमा संयुक्त आरोहणले नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ बनाउने र पर्यटन प्रवर्धनमा पनि ठूलो भूमिका खेल्ने बताएका छन्। प्रधानमन्त्री दाहालले कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निम्ति धेरै क्षेत्रमा सहयोगको अपेक्षा समेत गरेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालयमा प्राज्ञिक क्षेत्रकै नेतृत्व हुनुपर्ने दोहोऱ्याएकी छन्। सडक सदन या सरकार जहाँ हुँदा पनि आफू यो मान्यतामा दृढ रहेको उनले बताएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेकी छन्, प्रतिपक्षमा हुँदा एउटा कुरा र मन्त्री हुँदा अर्को, यो मैले जानेको छैन। राजनीतिमा लाग्नु अघि पनि सांसदले सडकमा होस्, सदनमा होस् वा सरकारमा हुँदा होस् एउटै बोली बोल्नुपर्छ भन्ने मान्यतामा दृढ छु। हिजो प्रतिनिधि सभाको सदस्यको रूपमा र आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको रूपमा एउटै धारणा छ। विश्वविद्यालयमा प्राज्ञिक क्षेत्रकै नेतृत्व हुनुपर्ने, प्राज्ञिक क्षेत्रबाटै छनौट हुनुपर्छ, उनले थपेकी छन्। राजनीतिक नेतृत्व पदेन रूपमा कुलपति सहकुलपति भएर विश्वविद्यालयको प्राज्ञिक स्वायत्तता हुँदैन, परिणाममा आउँदैन। यो सांसदको रूपमा मैले राखेको संशोधन होस् वा आज मन्त्रीको रूपमा मेरो भूमिका, यही हो मेरो धारणा। पदीय जिम्मेवारीसँगै जनतालाई गरेको बाचा बिर्सने छैन, बोली बदल्ने छैन भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। बागमती प्रदेशमा पछिल्लो 24 घण्टामा विभिन्न घटनामा परेर 4 जनाको मृत्यु भएको छ। चितवन, रसुवा र दोलखामा 4 जनाको मृत्यु भएको बागमती प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार दोलखाको कालिन्चोक गाउँपालिकामा शुक्रबार भएको सवारी दुर्घटनामा परेर एक महिलाको मृत्यु भएको छ। कालिन्चोक गाउँपालिकाको पुष्टियाङबाट सिंगठीतर्फ आउँदै गरेको लु 3 त 17-14 नम्बरको ट्र्याक्टर दुर्घटनामा परेर सोही गाउँपालिका 2 बाबरे बस्ने 36 वर्षीय सञ्चिमा थामीको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा 4 जना घाइते समेत भएका छन्। त्यसैगरी सोही दिन सिन्धुलीको मदन भण्डारी राजमार्गमा भएको सवारी दुर्घटनामा 4 जना समेत घाइते भएका छन्। त्यस्तै रसुवाको गोसाइँकुण्ड गाउँपालिकामा बेहोस अवस्थामा भेटिएका एक विदेशी नागरिकको समेत मृत्यु भएको बताइएको छ। त्यसैगरी चितवनको भरतपुर महानगरपालिका 3 मा एक व्यक्तिको मृत्यु भएको छ। त्यसैगरी चितवनकै भरतपुर महानगरपालिका 16 स्थित नारायण नदी किनारमा स्थानीय लीला परिवार मृत समेत फेला परेका छन्। त्यसैगरी भरतपुरकै ज्येष्ठ नागरिक चोकमा शुक्रबार भएको सवारी दुर्घटनामा 2 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, इलाम 2 र बझाङ 1 को 1मा आगामी वैशाख 15 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि आज उम्मेदवारी धमाधम दर्ता भइरहेका छन्। आज बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ताको समय तय गरिएको निर्वाचन आयोगले जनाएको थियो भने निर्वाचन कार्यतालिका अनुसार मनोनयन दर्ता पश्चात आज साँझ नै मनोनयन सूची प्रकाशन हुने समेत बताइएको छ। त्यसैगरी आइतबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन सकिनेछ। सोही दिनको अपराह्न 3 बजेदेखि 26 गते बेलुका 5 बजेसम्ममा उजुरीमाथि जाँचबुझ गरिनेछ। 26 गते बेलुका उम्मेद्वारको नामावली प्रकाशन भएपछि 27 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्मका उम्मेदवारी फिर्ताको समय दिएको छ भने सोही दिन दिउँसो 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र 5 अब्जेक्सन अथवा 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गरिने कार्यतालिका छ। मतदान 2081 वैशाख 15 गते बिहान 7 बजे बेलुका 5 बजेसम्म हुनेछ। विशेष गरी उपनिर्वाचनका लागि आज धमाधम उम्मेदवारी दर्ता भइरहेका छन्। नेपाल पर्यटन बोर्डमा लामो समयदेखि रिक्त प्रमुख कार्यकारी अधिकृत सीईओ पदपूर्तिका लागि आवेदन खुलेको छ। नेपाल पर्यटन बोर्डको सीडीओ छनौट उपसमितिले आज सूचना प्रकाशित गर्दै इच्छुक व्यक्तिबाट आवेदन माग गरेको भने पूर्व सीडीओ धनञ्जय रेग्मीको कार्यकाल सकिएसँगै बोर्ड नेतृत्वविहीन भएको थियो भने सीईओ पदको कार्यकाल 4 वर्षको हुन्छ। इच्छुक प्रतिस्पर्धीलाई 12 दिनभित्र आवेदन दिन समय उपलब्ध गराइएको छ। यसका पदका लागि स्नातकोत्तर उत्तीर्ण भई पर्यटन क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव भएको हुनुपर्ने प्रावधान छ भने 35 वर्ष पुरा भई 60 वर्ष ननागेका व्यक्तिहरूले प्रतिस्पर्धामा भाग लिन पाउनेछन्। विशेष गरी नेपाल पर्यटन बोर्डको सीईओका लागि आवेदन खुलेको छ। 15 वैशाखमा इलाममा हुने उपनिर्वाचनका लागि हालसम्म 6 जनाले उम्मेदवारी दर्ता गराइसकेका छन्। प्रादेशिक पुनर्नामाकरण संयुक्त संघर्ष समितिका 41वटा घटकहरूले समर्थन पाएका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू थेगिमले पनि मनोनयन दर्ता गराइसकेका छन्। पहिचान पक्षधरका उम्मेद्वार थेगिमले उम्मेदवारी दर्ता गराएका हुन्।
लोकसभा चुनावका लागि भारतीय कंग्रेसले घोषणापत्र सार्वजनिक गरेको छ। यस घोषणापत्रलाई उसले न्यायपत्र नाम दिएको छ। घोषणापत्रमा कंग्रेसले पिछडिएका समुदाय तथा अल्पसंख्यकहरूका लागि आरक्षण बढाउने बताएको छ। संविधान संशोधन गरेर भए पनि आरक्षण बढाउने उसको प्रतिबद्धता छ। कंग्रेसको सरकार बनेको स्थितिमा न्यूनतम समर्थनको मूल्यको कानुनी सुनिश्चितता गर्ने प्रतिबद्धता घोषणापत्रमा व्यक्त गरिएको छ। कंग्रेस मुख्यालयमा सोनिया गान्धी, राहुल गान्धी तथा कंग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेको उपस्थितिमा घोषणापत्र गरिएको छ। त्यसैगरी दर्शक महानुभावहरू, जम्मू कश्मीरलाई राज्यको मान्यता र अग्निपथ खारेज भन्दै भारतीय कंग्रेसले घोषणापत्र निकालेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले आज इलाम 2 को उपनिर्वाचनमा शनिबार यानि कि आज 3 बजेपछि मनोनयन दर्ता गराउने बताएको थियो। उम्मेदवारी दर्ताका लागि रासोपाका केन्द्रीय उपसभापति डीपी अर्याल इलाम आउँदैछन् भने उनी आउन ढिला हुने भएकाले 2 बजेपछि मात्र रासोपाले उम्मेदवारी दर्ता गर्ने कार्यतालिका बनेको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिए। दर्शक महानुभावहरू, अहिलेसम्म भने अथवा यो समाचार तयार पार्दासम्ममा भने मनोनयन दर्ता गराएको छैन। रासोपाले उम्मेदवारी दर्ता गर्न मन्त्री अर्याललाई पर्खेको थियो। युक्रेनको खार्किभ सहरमा रुसी ड्रोन आक्रमणमा परी कम्तीमा 6 जनाको मृत्यु भएको छ। मेयर इहोर तेरेखोभका अनुसार इरानमा निर्मित शहीद ड्रोनले आज बिहान केही अपार्टमेन्ट ब्लकहरूसहित धेरै भवनहरूमा प्रहार गरेको थियो। खर्किभ रुसी सिमानाको सबैभन्दा नजिकको युक्रेनी सहर हो भने पछिल्लो समय रुसले आफ्नो आक्रमणलाई तीव्र बनाएको छ। युक्रेनी अधिकारीहरूले भविष्यमा यो सहरमा रुसले आक्रमण गर्न सक्ने समेत बताएका छन्। विशेष गरी रुसी एयरबेसमा आक्रमणको दोस्रो दिन युक्रेनी सहरमा रुसी ड्रोन आक्रमण भएको छ भने त्यस आक्रमणमा परी 10 जना घाइते भएका छन्। कालीकोटमा शैक्षिक सत्र सुरु हुनुभन्दा अघि पहिलो पटक पाठ्यपुस्तक पुगेको छ। चालु आर्थिक वर्षको शैक्षिक सत्र वैशाख 1 गतेदेखि सुरु हुनेमा सो आगामै पाठ्यपुस्तक कालीकोट आइपुगेका हुन् भने आगामी शैक्षिक सत्रका लागि जिल्लाका पुस्तक विक्रेताहरूसँग पाठ्यपुस्तक पुगेको शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय कालीकोटका निमित्त प्रमुख प्रकाश चन्द्र धितालले जानकारी दिएका छन्। पहिलो पटक जिल्लामा शैक्षिक सत्र सुरु हुनुभन्दा पहिला पाठ्यपुस्तक उपलब्ध भएको छ भने उनले भने पाठ्यपुस्तक पालिका र सम्बन्धित विद्यालयलाई चाँडो खरिद गर्न पत्राचार गरेका छौँ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले अघिल्लो सरकार राष्ट्रको लागि बोझ भएको बताएका छन्। आज नेपाल कम्युनिस्ट पार्टी एमाले मजदुर विशेष जिल्ला कमिटिको 8औं जिल्ला अधिवेशनमा उनले विगतको सरकार रहनु भनेको बर्बादीतर्फ जानु हो भन्ने निष्कर्षमा पुगेर सरकार परिवर्तन गरेको उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।